ड्राई स्किनको लागि पनि भिडियो बनाउनुहोस् न भनेर पूजाजीले रिक्वेस्ट गर्नुभएको छ। Thank you so much for this comment. र आज यो भिडियोमा चाहिँ म हजुरहरूलाई ड्राई स्किनले गर्मी महिनामा के के प्रडक्ट युज गर्ने त स्टेप बाई स्टेप देखाउन जाँदैछु। लिट्यानको सनस्क्रिनबाटै सुरु गरौँ। ड्राई स्किनमा हाइड्रेटिङ प्राइमर युज गर्नुभएको बेस्ट हुन्छ। फाउन्डेसनको लागि म हजुरहरूलाई फ्युचर मेकअपको ब्लुमिङ फाउन्डेसन देखाउँदैछु, किनभने यो फाउन्डेसनले चाहिँ स्किनलाई एकदमै कक्रक्क ड्राई बनाउँदैन, तर यो 24 आवर्सम्म लङ लास्टिङ भएर चाहिँ बस्छ। म चाहिँ तपाईँहरूलाई फ्युचर मेकअपको यो फिल लाइक आर्ट भन्ने कन्सिलर रेकमेन्ड गर्छु। यो कन्सिलर एकदमै लाइट वेट कन्सिस्टेन्सीको छ अनि धेरै क्रिजिङ हुने, फाट्ने त्यस्तो प्रब्लम पनि हुँदैन। तपाईँहरूको स्किन ड्राई नै भए पनि फाउन्डेसन लङ लास्टिङ होस् भन्ने चाहनुहुन्छ भने चाहिँ कन्सिलर र फाउन्डेसन दुवैलाई सेट हुनलाई 5-10 मिनटसम्म छोडिदिनुहोस्। फाउन्डेसन सेट हुँदै गर्छ त्यतिन्जेल म ब्लस लगाइहाल्छु। ड्राई स्किनको लागि चाहिँ म स्टिक ब्लस रेकमेन्ड गर्छु। यो लगाउनु पनि सजिलो हुन्छ, प्लस एकदमै क्रिमी टेक्स्चर हुने भएर राम्रो हुन्छ। तपाईँहरूको स्किन ड्राई नै भए पनि तपाईँहरूलाई धेरै पसिना आउँछ भने चाहिँ फ्युचर मेकअपको यो लुज पाउडर युज गर्नुभयो हुन्छ। तर यदि तपाईँहरूलाई धेरै पसिना आउँदैन भने चाहिँ under eye area, nose corner, chin र फोरहेडको यति एरिया मात्र सेट गर्नुभए पनि हुन्छ। यो फ्युचर मेकअपको लुज पाउडर चाहिँ स्किनमा धेरै हेभी फिल हुँदैन, त्यसैले ड्राई स्किनको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ अनि धेरै थिचेर लगाइराख्नु पर्दैन, हल्का हातले सेट गर्नुभयो भने भइहाल्छ। पाउडर लगाइसकेपछि फुस्रो देख्यो भनेर चाहिँ नडराउनु होला। हामी अब यसलाई सेटिङ स्प्रे लगाएर मजाले मेल्ट गर्छौँ। अब एकैछिन यो सेटिङ स्प्रेलाई सुकाऊँ। हेर्नुहोस् त, सबै पाउडर मेल्ट भइसकेपछि मेकअप कस्तो मजाले ग्लोई देखेको छ। फाइनली यदि तपाईँलाई धेरै पसिना आउँछ अनि पसिनाले मेकअप नबगोस् भन्ने चाहनुहुन्छ भने चाहिँ हल्का माथिबाट मेकअप फिक्सर लगाइदिनुहोस्। And we're done. Dry स्किनको लागि step by step full makeup चाहिँ यही नै रहेको छ। हजुरहरूलाई अरू केही क्वेरिजहरू छ भने चाहिँ हामीलाई प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला। हजुरहरूको त्यो कमेन्टलाई म मध्यनजर गर्दै अर्को भिडियो अवश्य लिएर आउनेछु। Bye bye.